नमस्ते साथीहरू, पम्पाज एजुकेसनमा तपाईहरुलाई स्वागत छ। हामी live class question answer discussion session लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई स्वागत गर्न चाहन्छु म। अब खरिदारको फर्स्ट पेपर आउन धेरै समय छैन, 29 गते आइसकेको छ। तपाईहरुको तयारी कस्तो हुँदैछ, कस्तो गरिराख्नु भएको छ, त्यसलाई मध्यनजर गर्दै आफ्नो तयारीलाई बनाउन एकदमै बलियो बनाउँदै लैजाँदै जानुहोला। अनि अब इक्जामको समयमा धेरै नयाँ नयाँ कुरा पढ्नुभन्दा पनि पुराना पुराना कुरा, पुराना पढेका कुराहरूलाई रिभिजन गर्दै जानुहोला। यति भन्दै तपाईहरुलाई फेरि यो क्लासमा स्वागत गर्दै म आजको यो क्वेसन आन्सर डिस्कसन सेसन सुरु गर्न चाहन्छु। तपाईहरुको स्क्रिनमाथि पहिलो आजको क्वेसन आन्सर डिस्कसन सेसनको पहिलो प्रश्न मैले राखिसकेको छु साथीहरू। प्रश्न नम्बर 1 मा तपाईहरुलाई यो क्वेसन राखिएको छ, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? यो क्वेसन हेरेर अप्सनहरू तपाईहरु देख्न सक्नुहुन्छ, शुक्र ग्रह, मङ्गल, शनि र अरुण। कमेन्ट गर्नुहोला साथीहरू सही आन्सर, यसको सही आन्सर कमेन्ट गर्नुहोला। शुक्र हो कि मङ्गल हो कि शनि हो कि अरुण हो साथीहरू? तपाईहरुको कमेन्ट हेर्दैछु मैले, कमेन्ट गर्नुहोस् त साथीहरू। कसैको पनि कमेन्ट आएन, कमेन्ट नदेखियो कि तपाईहरुले कमेन्ट गर्नु नभएको हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट देखिएको छैन तपाईहरुको। ल, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो भन्ने प्रश्न रहेको छ र यसका अप्सनहरू शुक्र ग्रह, मङ्गल, शनि र अरुण। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ख भन्नुभएको छ, ख भन्नुभएको छ। फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, हामी फटाफट जान्छौँ, धेरै टाइम लाउँदैनौँ। ख भन्नुभएको छ, ख भन्नुभएको छ। ल धेरैले ख आन्सर दिनुभएको छ। यसको सही आन्सर ख नै हो साथीहरू, मङ्गल ग्रह नै हो, मङ्गल ग्रह नै हो। तपाईहरु झुक्किनुहुन्छ कि शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भन्छ र पृथ्वीकी बहिनी पनि भन्छ। यो चाहिँ पृथ्वीसँग यसको आकार मिल्ने भएकोले चाहिँ हो, तर पृथ्वीको वातावरणसँग मिल्ने ग्रह चाहिँ मङ्गल हो। मङ्गलमा चाहिँ पानी भएको तथ्य पनि फेला परेको छ र मङ्गलमा जीवन सम्भव छ भन्ने कुराहरू पनि केही तथ्यहरू बाहिर आएका छन्। अब भने म अर्को क्वेसन राख्न चाहन्छु। तपाईहरुको स्क्रिनमाथि अर्को प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा ठुलो छाल हान्ने महासागर तलका मध्ये कुन हो? सबैभन्दा ठुलो छाल हान्ने महासागर तलका मध्ये कुन हो? आन्ध्र महासागर, हिन्द महासागर, प्रशान्त महासागर, कुमेरो महासागर। साथीहरू यसको पनि कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नुहोला। के आउँछ तपाईहरुको कमेन्ट? ख भन्नुभएको छ, क भन्नुभएको छ, ख भन्नुभएको छ। फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। आन्ध्र भन्नुभएको छ, आन्ध्र भन्नुभएको छ, सी भन्नुभएको छ। सी भनेको त प्रशान्त हो, प्रशान्त हो र सही आन्सर। ल कमेन्ट गर्दै गर्नुहोस् साथीहरू, गर्दै गर्नुहोस्। ल, क पनि भन्नुभएको छ धेरैले। ल आन्ध्र भन्नुभएको छ, क भन्नुभएको छ, सी भन्नुभएको छ। तपाईँको मतहरू विभाजित भयो, यसको मतलब तपाईँहरूलाई यसमा कन्फ्युजन छ जस्तो लाग्यो। धेरैले मिलाउनु भएको छ, धेरैले मिस्टेक गर्नुभएको छ। अब म यसको आन्सर भन्छु साथीहरू, यसको सही आन्सर आन्ध्र महासागर हो, आन्ध्र महासागर हो साथीहरू। अब आन्ध्र महासागरको बारेमा तपाईँहरूले पढ्नु भएकै छ। यो दोस्रो ठुलो र तेस्रो गहिरो महासागर हो, दोस्रो ठुलो र तेस्रो गहिरो महासागर। कमेन्टमा लेख्नु त साथीहरू के के छन् यसका विशेषताहरू। दोस्रो ठुलो अनि तेस्रो गहिरो महासागर, दोस्रो ठुलो तेस्रो गहिरो। यति मात्रै होइन साथीहरू, यसमा एउटा रहस्यमय समुद्र छ जसलाई चाहिँ बर्मुडा त्रिकोण भन्छ, जसलाई चाहिँ बर्मुडा त्रिकोण भन्छ, बर्मुडा त्रिकोण। त्यो बर्मुडा त्रिकोणमा एकचोटि चाहिँ के अरे 1912 मा त्यसले चाहिँ टाइटानिक नामक जहाजलाई कप्लक्कै खाइदिएको थियो साथीहरू, त्यो त्यहाँ डुबेको थियो। अनि त्यसपछि यसले चाहिँ एसिया युरोप र अफ्रिकालाई छुट्याउने काम गरेको छ साथीहरू। एसिया, युरोप र अफ्रिकालाई छुट्याउने काम गरेको छ। सबैभन्दा ठुलो छाल हान्ने महादेश के अरे महासागर पनि यही हो। प्रत्येक वर्ष 1 इन्चले फैलिँदै गएको पनि यही हो। प्रत्येक वर्ष 1 इन्चले फैलिँदै गएको पनि यो हो। यसका अरू पनि थुप्रै विशेषताहरू छन् साथीहरू, तपाईँहरूलाई पनि थाहा छ होला, केही छन् भने लेख्नु होला। म भने अब अर्को क्वेसनतर्फ लागेँ यति यसका विशेषता भनिसकेपछि। ल साथीहरू नेक्स्ट भनेर कमेन्ट गर्नु त, नेक्स्ट भन्नु त, म अर्को क्वेसनतर्फ लागेँ। यहाँले आन्ध्र महासागर यहाँ फिडब्याकमा पनि हामीले क्वेसन आन्सर राखिदिएका छौँ। अब भने क्वेसन नम्बर 3 तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ, युरोपको कुन महादेश, युरोपको कुन देशलाई रोटीको बास्केट भनेर चिनिन्छ? युरोपको कुन देशलाई रोटीको बास्केट भनेर चिनिन्छ भन्ने क्वेसन छ। अप्सनमा बेल्जियम, युक्रेन, रुस र सान मारिनो छ। साथीहरू कमेन्ट गर्नुहोस् त। वाणिज्य महासागर, गुड, वाणिज्य महासागर पनि भनिन्छ यसलाई। ल साथीहरू, ल यो क्वेसनको सही आन्सर कमेन्ट गर्नुहोस् त। यसको क ख ग घ कुन हो? नेक्स्ट भन्नुभएको छ, मैले नेक्स्ट निकालिसकेँ। युक्रेन भन्नुभएको छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ। युक्रेन नहुनु पनि सक्छ है साथीहरू, राम्रोसँग ध्यान दिनुहोस्। के थाहा यसको आन्सर बेल्जियम हो कि? तपाईँहरू झुक्किनु भएको छ कि? ल साथीहरूको यसको सही आन्सर यहाँ नै तपाईँहरूको टिक लगाइएको छ। यसको सही आन्सर युक्रेन नै हो। यसलाई बफर जोन अफ युरोप भन्छ। रुस भनेको सबैभन्दा बढी ताल भएको, सबैभन्दा बढी ताल भएको युरोपको देश हो। ताल भएको युरोपको देश हो, सबभन्दा ठुलो पनि हो युरोपको। अनि सान मारिनो भनेको युरोपको सबैभन्दा पुरानो देश हो साथीहरू, यो युरोपको सबैभन्दा पुरानो देश। ल यति कुरा, Belgium buffer zone of Europe, Ukraine चाहिँ तपाईँको के अरे युरोपको के अरे रोटीको बास्केट, अनि चाहिँ त्यसपछि चाहिँ यो रुस भनेको सबैभन्दा बढी ताल भएको र सान मारिनो भनेको युरोपको सबैभन्दा पुरानो देश। यति भनिसकेपछि म भने अर्को क्वेसनतर्फ लाग्छु। तपाईँहरू नेक्स्ट नेक्स्ट लेख्दै गर्नुहोस्, फटाफट लेख्नुहोस् है नेक्स्ट। मैले अर्को निकाल्दै गर्दाखेरि तपाईँहरूको नेक्स्ट आइसक्नु पर्यो। ल हेर्नु त, Belgium buffer zone of Europe, अनि चाहिँ युक्रेन रोटीको बास्केट, रुस भनेको सबैभन्दा बढी ताल भएको र सान मारिनो भनेको युरोपको सबैभन्दा पुरानो देश भनेर यहाँ फिडब्याकमा पनि हामीले राखिसकेका छौँ। अब भने क्वेसन नम्बर 4 तपाईँहरूको स्क्रिनमा त्यस प्रकार रहेको छ। यो एकचोटि यो भित्री मधेसको चाहिँ भित्री मधेसले ओगटेको क्षेत्रफल है, यो ओगटेको क्षेत्रफल हो, क्षेत्रफलसँग सम्बन्धित जोडा मिलाउनुहोस् मात्रै मैले राखेको छु। तर यो भित्री मधेसले कति क्षेत्रफल ओगटेको छ, भावर प्रदेशले कति, चुरे प्रदेशले कति, मध्यभूमिले कति भन्ने टाइपको क्वेसन हो। तपाईँहरू कमेन्ट गर्नुहोला। भित्री मधेस, भावर प्रदेश, चुरे पर्वत, मध्यभूमि अनि 29.5%, 12.7%, 4.4%, 8.5% अप्सनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। फटाफट कमेन्ट गर्नुहोस् साथीहरू यसको सही आन्सर। युरोपको कारखाना, बफर जोन अफ गजब, युरोपको कारखाना भनेर पनि चिनिन्छ, एकदम सही आन्सर। ल सङ्केत गरेको हटाउनु भन्नुभएको छ, एउटामा मात्रै त्यो बाई मिस्टेक भएको थियो साथीहरू, अरूमा छैन सङ्केत गरिएको। ल अब यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। क भन्नुभएको छ धेरैले, क भन्नुभएको छ, क के अरे ए भन्नुभएको छ, घ भन्नुभएको छ, ख भन्नुभएको छ, फरक फरक आन्सर आइरहेको छ। कमेन्ट गर्नुहोस् त साथी फटाफट फटाफट, कसको मिल्छ अहिले हेर्छु म, कसको मिल्छ साथीहरू, फटाफट कमेन्ट। ए भन्नुभएको छ। ल साथीहरू मैले यसको आन्सर भने है, यसको आन्सर भने, यसको आन्सर भित्री मधेसले 8.5%, क को 4 भएको, क को 4, क को 4, क को 4, ख ग र घ तिनटामा छ। अनि त्यसपछि भावर प्रदेशको 4.4 हो साथीहरू, ख को 3 भएको चाहिँ गमा छ। आन्सर यहीँबाट हिट भइहाल्यो साथीहरू, ख को 3 भएको त अरू कुनै छैन। ल यो आन्सर हजुर तपाईँहरूको ग हो, यो जोडा पनि मिलाइदिएँ मैले। चुरे पर्वतले चाहिँ 12.7% भूभाग ओगटेको छ भने मध्यभूमिले चाहिँ 29.5%। यो चाहिँ चुरे पर्वत र अनि भित्री मधेसको एकचोटि सोधिसकेको छ, अरू पनि हेर्दै गर्नुहोला, के थाहा योपालि सोधिदिन्छ कि। अब भने यति भनिसकेपछि म अर्को क्वेसनतर्फ लागेँ साथीहरू। तपाईँहरू भने कमेन्ट गर्दै गर्नुहोस्, नेक्स्ट भन्दै गर्नुहोस्। मैले अर्को क्वेसन निकाल्दै गर्दाखेरि तपाईँहरूको नेक्स्टको चाहिँ आदि बेहेरी आउनुपर्छ त्यहाँ कमेन्टमा। अब क्वेसन नम्बर 5 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। अरुण नदीलाई तिब्बतमा कुन नामले चिनिन्छ? अप्सन नम्बर क साङपो, अप्सन नम्बर ख फुङचु, अप्सन नम्बर ग दुबई, अप्सन नम्बर घ कुनै पनि होइन। चारवटा अप्सनहरू तपाईँहरूको स्क्रिनमाथि तपाईँहरू देखिरहनु भएको छ। अब भने कमेन्ट गर्नु होला यसको सही आन्सर क भन्नुभएको छ एकजनाले, ग भन्नुभएको छ, सी, ग अनि सी भन्नुभएको छ। क आएर म्याक्सिममको सी आइरहेछ, फेरि ख आयो, ग आयो। म तपाईँका कमेन्ट हेर्दैछु है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, गर्नुहोस् त। ल सेयर पनि गर्नु होला है साथीहरू, यो भिडियोलाई सेयर पनि धेरैभन्दा धेरै गर्नु होला, मिलाउने साथीहरूले अझै गर्नु होला, त्यो चाहिँ अनुरोध गर्दैछु मैले। ल अरुण नदीलाई तिब्बतमा कुन नामले चिनिन्छ? क साङपो, ख चाहिँ फुङचु। यसको सही आन्सर म भन्दैछु है साथीहरू, यसको सही आन्सर ख फुङचु हो।
यो चाहिँ कोशी नदीको तिब्बती नाम हो। कोशी नदीको तिब्बती नाम हो यो कोशी नदीको, र यो चाहिँ फुङचु भनेको अरुण नदीको। यति जानकारी गराइसकेपछि म अर्को क्वेसनतर्फ लागेँ साथीहरू। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ, फुङफुङे झरना कुन जिल्लामा पर्दछ? फुङफुङे झरना कुन जिल्लामा पर्दछ? अप्सन तपाईँहरूको नुवाकोट, ताप्लेजुङ, खोटाङ र तेह्रथुम, चारवटा अप्सनहरू स्क्रिनमाथि देख्दै हुनुहुन्छ। ल सही आन्सर यसको कमेन्ट गर्नुहोस् त साथीहरू, यसको सही आन्सर कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। कमेन्ट हेर्दैछु है साथीहरू मैले, फटाफट। सी भन्नुभएको छ, अघिकै हो कि यसको ख भन्नुभएको छ एकजनाले, ख भन्नुभएको छ, ख भन्नुभएको छ, ख भन्नुभएको छ, क भन्नुभएको छ, क पनि आयो है आन्सर, ख पनि आयो, फेरि ग पनि आयो, आन्सर फरक फरक। ताप्लेजुङ आयो एकजनाको, ल ख आयो, आन्सर फरक फरक आइरहेछ, कसको मिल्छ भन्ने कुरो हेर्न बाँकी छ साथीहरू। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, सेयर पनि गर्नुहोस् है, लाइक पनि गर्नुहोस्। ल अब यसको आन्सर म भन्दैछु साथीहरू, यसको आन्सर भनेको, यसको आन्सर ताप्लेजुङ हो है साथीहरू। यो अलिकति झुक्किने खाले फुङ फुङे र फुङ फुङ, फुङ फुङ भन्ने चाहिँ त तपाईँको नुवाकोटमा पर्दछ, फुङ फुङ झरना चाहिँ नुवाकोटमा पर्दछ, अनि ताप्लेजुङमा चाहिँ यो फुङ फुङे यस्तो आयो भने झुक्किनु होला। फुङ फुङ सेम के, फुङ फुङ सेम छ भने नुवाकोटमा लाउनु होला, तर फुङ छ त्यसपछि फु र ङे छ भने चाहिँ त्यो ताप्लेजुङमा लाउनु होला। खोटाङमा दिप्रुङ झरना भन्ने छ, तेह्रथुममा त तपाईँको त्यो योभन्दा पहिले ठुलो मानिन्थ्यो नि एउटा झरना, त्यसको नाम भन्नु त साथीहरू, ठुलो मानिने योभन्दा अहिले त पासाल छ, पहिला के मानिन्थ्यो ठुलो? ह्यातुङ झरना, ह्यातुङ। यो चाहिँ कहाँ छ भन्दा तेह्रथुममा छ। अब यति कुरा जानकारी गराइसकेपछि म नेक्स्ट क्वेसनतर्फ गएँ। तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्नुहोस् त्यहाँ। ल साथीहरू, क्वेसन नम्बर 7, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए अथवा कसले गरेको थियो भन्ने छ। ल बबर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, एकराज शमशेर र ब्रह्म शमशेर भन्ने चारवटा अप्सनहरूमध्ये तपाईँहरूले सही अप्सन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। ह्यातुङ भन्नुभएको छ, गुड, ह्यातुङ गजब, एकदम सही। मेरो माइन्डमा आइरहेको थिएन, पछि आयो आउनु त। ल धन्यवाद तपाईँहरूले कमेन्ट गर्नुभयो। फुङ फुङ नुवाकोट, फुङ फुङे चाहिँ ताप्लेजुङ भनेर पुरै लेखिदिनु भएको छ एकजनाले, तपाईँलाई यसको लागि पनि धन्यवाद दिए। उषा केसी भन्नुभएको छ। ल अब चाहिँ ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथी। बबर भन्नुहुन्छ, बबर नेक्स्ट अरे, बबर 7को क क भन्नुभएको छ। फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट फटाफट कमेन्ट गर्नुहोस् त। तपाईँहरू जति फास्ट कमेन्ट गर्नुहुन्छ त्यति फास्ट क्वेसन आन्सर हुन्छ। क भन्नुभएको छ। ल ल यसको सही आन्सर के रहेछ त साथीहरू? है म पनि अब यसको सही आन्सर म चिनो लगाउन गइरहेको छु। यसको सही आन्सर क नै हो साथीहरू। चन्द्र शमशेर भनेको प्रथम विश्वयुद्ध हुँदाका प्रधानमन्त्री, प्रथम विश्वयुद्धताका प्रधानमन्त्री हुन्, प्रधानमन्त्री। जुद्ध शमशेर भनेको दोस्रो विश्वयुद्धताका बेला नेपालका प्रधानमन्त्री हुन्, नेपालका प्रधानमन्त्री हुन्। र एकराज शमशेर र ब्रह्म शमशेर भनेका दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरेर गएका नेतृत्वकर्ताहरू हुन्। दोस्रो विश्वयुद्धमा नेपाली सेनाको विश्वयुद्धमा लड्न पठाइएको नेपाली सेनाको नेतृत्व सम्हालेका व्यक्तिहरू यो दुईजना हुन्। यति कुरा तपाईँहरूलाई जानकारी गराइसकेपछि म भने अर्को क्वेसनतर्फ राख्छु। क्वेसन नम्बर 8 तपाईँहरूको स्क्रिनमाथि, तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्दै गर्नुहोस्, त्यतिन्जेलसम्म म अर्को क्वेसन निकाल्छु साथीहरू। क्वेसन नम्बर 8 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। सन् 1950 जनवरी 26मा भारतमा संविधान लागू भएपछि प्रथम राष्ट्रपति को भएका थिए भन्ने क्वेसन छ। सन् 1950 जनवरी 26मा भारतमा संविधान लागू भइसकेपछि प्रथम राष्ट्रपति को भएका थिए? यसको सही आन्सर गुड। दोस्रो विश्वयुद्धमा नेतृत्व एकराज र ब्रह्म शमशेर भन्नुभएको छ उषा केसीजीले, एकदम सही आन्सर। ल अब यसको के अरे आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। क ख ग घ, कमा जवाहरलाल नेहरू, खमा महात्मा गान्धी, गमा राजेन्द्र प्रसाद र घमा बाल गङ्गाधर तिलक। डाक्टर राजेन्द्र प्रसाद लेखिन्छ, मैले राजेन्द्र प्रसाद मात्रै लेखिदिएको छु, फरक पर्दैन त्यो। जवाहरलाल नेहरू भन्नुभएको छ एकजनाले, क भन्नुभएको छ, जवाहरलाल नेहरू भन्नुभएको छ, राजेन्द्र प्रसाद भन्नुभएको छ। यहाँ मत बाँझियो साथीहरू, तपाईँहरूको दुईटा आन्सर आउनु थाल्यो। कसैले जवाहरलाल नेहरू भन्दै हुनुहुन्छ भने कसैले चाहिँ के अरे राजेन्द्र प्रसाद भन्दै हुनुहुन्छ। सही आन्सर चाहिँ कुन रहेछ अहिले हेर्छौँ हामी है। राजेन्द्र भाइ भन्नुभएको छ, के अरे राम उपाध्यायजीले राजेन्द्र भाइ हो र तपाईँको? ल खगेन्द्र प्रसादले राजेन्द्र प्रसाद भन्नुभएको छ। ल यसको सही आन्सर साथीहरू, यसको सही आन्सर यो राजेन्द्र प्रसाद नै हो साथीहरू। यो चाहिँ प्रथम राष्ट्रपति गणतन्त्र भारतका है, प्रथम राष्ट्रपति गणतन्त्र भारतका प्रथम राष्ट्रपति हुन् भने यी चाहिँ गणतन्त्र भारतका प्रथम प्रधानमन्त्री, गणतन्त्र भारतका प्रथम प्रधानमन्त्री हुन्। ल यति कुरा जानकारी गराइसकेपछि अब भने म अर्को क्वेसनतर्फ लागेँ साथीहरू। तपाईँहरू नेक्स्ट नेक्स्ट भन्नुहोस्, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस् है साथीहरू। सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, यो चाहिँ मैले आग्रह गरेँ तपाईँहरूलाई। क्वेसन नम्बर 9 तपाईँहरूको स्क्रिनमा त्यस प्रकार रहेको छ। नेपाल सम्बत लागू हुँदा नेपालमा राजा को थिए? नेपाल सम्बत लागू हुँदा ताका नेपालका राजा चाहिँ को थिए भन्ने प्रश्न तपाईँहरूको स्क्रिनमा त्यस प्रकार राखिसकेको छु मैले। त्यसका अप्सनहरू राघव, भुक्तमान, यक्षगुप्त, शङ्खधर साख्वा भन्ने छ। यसको सही आन्सर कमेन्ट गर्नु होला साथीहरू। राजेन्द्र प्रसाद 100% भन्नुहुन्छ। राजेन्द्र प्रसाद उपराष्ट्रपति के लेख्नुभएको थियो तर त्यो गयो माथि, मैले पढ्न भएन। राजेन्द्र प्रसाद त्यो भइसक्यो साथीहरू। अर्को क्वेसन राखिसकेको छु मैले। ल अर्को क्वेसनको सही आन्सर कमेन्ट गर्नुहोस् त। क भन्नुभएको छ, क भन्नुभएको छ, क भन्नुभएको छ। कमा चाहिँ राघव छ। राघव हो कि शङ्खधर साख्वा हो साथीहरू? राघव, राघव देव भन्नुहुन्छ म्याक्सिममको आन्सर। एकजनाले सी भन्नुभयो, यक्षगुप्त सी भने। विक्रम सम्वत के अरे 936बाट भन्नुहुन्छ। घ शङ्खधर साख्वा 100% भनेर ठोकुवा गर्दै हुन्छ रमेश बहादुर हमालज्यूले। तर के हो भन्ने कुरो हेर्न बाँकी नै छ। म्याक्सिममले राघव भन्दै हुन्छ, धेरैले मिलाउनु भएको छ साथीहरू। पढाइ राम्रै गरिरहनु भएको छ भन्ने यसबाट थाहा हुन्छ। म्याक्सिमम क्वेसनहरू तपाईँहरूले मिलाइरहनु भएको छ। यसको सही आन्सर चाहिँ राघव है साथीहरू। शङ्खधर साख्वा चाहिँ त्यो चाहिँ लागू गर्ने हुन् है, यो प्रस्ताव लैजाने, यो गरौँ भन्ने। तर यो भनौँ न यो लागू हुँदा ताका चाहिँ राजा भनेका राघव हुन्। अब यो भुक्तमान यक्षगुप्त त तपाईँहरूलाई थाहै छ। ल यति जानकारी गराइसकेपछि अब भने म अर्को क्वेसनतर्फ लागेँ। तपाईँहरू नेक्स्ट नेक्स्ट भन्नुहोस् त साथीहरू, नेक्स्ट भन्नुहोस् त, नेक्स्ट भन्दै कमेन्ट गर्नुहोस् त। ल साथीहरू क्वेसन नम्बर 10 मा हामी पुग्यौँ। क्वेसन नम्बर 10 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। लिच्छवी कालमा सेनाध्यक्षलाई के भनिन्थ्यो? लिच्छवी कालमा सेनाध्यक्षलाई के भनिन्थ्यो? अप्सन नम्बर क महाबलाध्यक्ष, अप्सन नम्बर ख महासर्वदण्ड नायक, अप्सन नम्बर ग सर्वदण्ड नायक हो। अलिकति टाइपिङ मिस्टेक भएको रहेछ, त्यसको लागि सर्वदण्ड नायक। ल ल साथीहरू यसको सही आन्सर, ल सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। घ भन्नुहुन्छ, सी भन्नुहुन्छ, घ भन्नुहुन्छ, ऋतु भूषाल घ भन्नुहुन्छ, ग भन्नुहुन्छ, ख भन्नुहुन्छ। आन्सर फरक फरक आइरहेछ। यसको सही आन्सर के हो साथीहरू? कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। बलाध्यक्ष भन्नुहुन्छ, बलाध्यक्ष भन्नुहुन्छ। अब के हो हेरौँ है साथीहरू। ल सेनाध्यक्ष, सेनाध्यक्षलाई बलाध्यक्ष नै भन्छ साथीहरू। अनि महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। सर्वदण्ड नायक भनेको न्यायाधीश, न्यायाधीश।
न्यायाधीश। महाबलाध्यक्ष भनेको चाहिँ प्रधान सेनापति। लिच्छवी कालमा चाहिँ महाबलाध्यक्ष भनेको प्रधान सेनापतिलाई भन्ने गरिन्थ्यो। महासर्वदण्डनायक भनेर चाहिँ प्रधान न्यायाधीशलाई भने, सर्वदण्डनायक भनेर न्यायाधीशलाई भन्ने गरिन्थ्यो। तपाईँहरूको आन्सर चाहिँ घ सही हो, धेरै साथीले मिलाउनु भएको छ। र नेक्स्ट भन्दै गर्नुहोस् त साथीहरू, म अब यति कुरा जानकारी गराइसकेपछि नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमाथि राख्दैछु। क्वेसन नम्बर 11 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा कुन हो? पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा कुन हो? ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल अब साथीहरू कमेन्ट गर्नुहोस् फटाफट। यसको सही आन्सर सी मापचोक। सी भनेको त मापचोक हो, तपाईँहरूले सी भन्नुभएको छ, ग भन्नुभएको छ, क भन्नुभएको छ। ल एकजनाको चाहिँ क आयो, अर्को ग आइरहेछ, फेरि क आयो, फेरि ग आयो। ग को बहुमत छ है साथीहरू, ग को बहुमत, ग को बहुमत, ग को बहुमत छ। ल ल फेरि कमेन्ट गर्दै गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल यसको सही आन्सर म भन्दैछु है साथीहरू, यसको सही आन्सर पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा चाहिँ परमासन नै हो साथीहरू। परमासनले पञ्चखतको के अरे मुद्दा हेर्ने अधिकार राख्दथ्यो। अन्तरासन भनेको न्यायिक निर्णय गर्दा राजासहित बस्ने चाहिँ एउटा सभा जस्तो, एउटा न्यायिक समिति जस्तो हो। मापचोक भनेको विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता विषय हेर्ने। यो चाहिँ कुथेर हो साथीहरू, यहाँनिर कुथेर हो, टाइप मिस्टेक भएको रहेछ। ल ल यति भइसकेपछि मैले अब भने अर्को क्वेसनतर्फ लागेँ। अघिकोमा सेनाध्यक्ष भन्दा पनि सेनापति, सेनापति हो है साथीहरू, यहाँनिर सेनाध्यक्ष भन्दा नि सेनापति, सेनाध्यक्ष भन्दा पनि सेनापति। ल अब भने अर्को क्वेसन तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्, म अर्को क्वेसन राख्दैछु स्क्रिनमाथि। क्वेसन नम्बर 12। ल क्वेसन नम्बर 12 पनि नेपालको इतिहासबाट रहेको छ। चन्द्रायण व्रत गरी गरिमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन्? यी मध्ये सिद्धिनरसिंह मल्ल, योग नरेन्द्र मल्ल, श्रीनिवास मल्ल र जयप्रकाश मल्ल। साथीहरू यसको आन्सर कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त साथीहरू, चन्द्रायणी व्रत गरी गरिमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन् भन्ने छ क्वेसन। यसको सही आन्सर क भन्नुभएको छ, सिद्धि भन्नुभएको छ, सिद्धि मात्रै लेख्नु भएको छ, पछाडिको छोडिदिनु भयो, किन त्यति ठुलो टाइप गर्नु, सिद्धि भने चाहिँ बुझिहालिन्छ। आइडिया राम्रो हो तपाईँको। सिद्धि नरसिंह मल्ल भन्नुभएको छ, क भन्नुभएको छ। ल धेरै साथीहरूले आन्सर दिइसक्नु भएको छ। यसको सही आन्सर सिद्धि नरसिंह मल्ल नै हो साथीहरू। यसको सही आन्सर सिद्धि नरसिंह मल्ल नै हो। अब भने अर्को क्वेसन म राख्दैछु तपाईँहरूको स्क्रिनमाथि। ल क्वेसन नम्बर 13 यस प्रकार रहेको छ। अङ्गुर खेती सम्बन्धी व्यवसायलाई के भनिन्छ? भिटिकल्चर, एपिकल्चर, सेरिकल्चर र पिसिकल्चर। यो चारवटा अप्सनहरूमध्ये सही अप्सन चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् त साथीहरू, कुन चाहिँ सही हो? अङ्गुर खेती सम्बन्धी व्यवसायलाई के भनिन्छ? भिटिकल्चर, एपिकल्चर, सेरिकल्चर कि पिसिकल्चर? ल अप्सन नम्बर क, ख, ग, घ, कुन चाहिँ अप्सन तपाईँहरू कमेन्ट गर्नुहुन्छ सही आन्सर है? क कसले क भन्नुहुन्छ, यस्तो सिद्धि भाइ भन्नुहुन्छ, त्यो सकियो साथीहरू। अब अर्को कमेन्ट गर्नुहोस् त। ए क भन्नुभएको छ, क भन्नुभएको छ। ल यसको आन्सर पनि क हो र धेरैले क भन्दै हुनुहुन्छ। राम्रोसँग विचार गरेर आन्सर दिनु है साथीहरू, गलत होला फेरि। ल ल बल्ल सी आयो एकजनाको मात्रै, ख आयो 13को क 10% मात्रै भन्नुभएको छ, 100% भन्नुभएको छैन है फेरि तपाईँले, के अरे राहुल यादवजी। ल यसको सही आन्सर साथीहरू भिटिकल्चर नै हो, क हो। अनि एपिकल्चर भनेको चाहिँ मौरी पालनसँग सम्बन्धित छ यो।
मौरी पालन व्यवसायसँग सम्बन्धित छ एपिकल्चर। सेरिकल्चर भनेको रेशम खेतीसँग सम्बन्धित छ, रेशम खेतीसँग सम्बन्धित छ। अनि चाहिँ यो पिसिकल्चर भनेको माछा पालनसँग सम्बन्धित छ, माछा पालन व्यवसायसँग सम्बन्धित छ। यो सोधिरहेको छ साथीहरू, यो क्वेसन जोडा मिलाउनेमा ख्याल गर्नुहोला। अब भने म अर्को क्वेसनतर्फ लाग्छु, तपाईँहरू नेक्स्ट नेक्स्ट गर्दै कमेन्ट गर्नुहोस्। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। क्वेसन नम्बर 14, पिक एक्स भी भनेर कुन हिमाललाई चिनिन्छ भन्ने क्वेसन छ साथीहरू। पिक एक्स भी भनेर कुन हिमाललाई चिनिन्छ? ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। पिक एक्स भी भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ? पिक एक्स भी भनेर कुन हिमाललाई चिनिन्छ? ल ल ल ल ल ल साथीहरू, ल भन्नु त, यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। पिक एक्स भी भनेर कुन हिमाललाई चिनिन्छ? ल बी भन्नुहुन्छ, बी भन्नुहुन्छ, डी भन्नुहुन्छ, घ भन्नुहुन्छ, बी पनि आयो घ पनि आयो, कुनलाई चाहिँ मान्ने त साथीहरू? सगरमाथा भन्नुहुन्छ एकजनाले, डी भन्नुहुन्छ। ल फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ख भन्नुहुन्छ, यसमा पनि ख भन्नुभएको छ धेरैले, धेरैले घ भन्नुहुन्छ, म्याक्स धेरैले ख भन्नुहुन्छ, कसको मान्ने भन्ने भयो। ल साथीहरू यसको सही आन्सर म कमेन्ट गर्दैछु, सरी चिनो लगाउँदैछु मैले त के कमेन्ट गर्ने हो र। ल यसको सही आन्सर सगरमाथा हो। एक्सभी भनेको 15 हुन्छ, रोमनको एक्सभी, 15औं चुली भनेर नेपालीमा भन्छ यसलाई, 15औं चुली भनेर, 15औं चुली विदेशीहरूले चाहिँ पिक एक्सभी भनेर भन्ने गर्छन्। यसले झुक्क्याइदिन सक्छ, ध्यान दिनु होला कि पिक एक्सभी भनेर सगरमाथालाई चिनिन्छ। साथीहरू ल आजको क्वेसन आन्सर डिस्कसन सेसनको अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमाथि म राख्दैछु। त्यो राख्नुभन्दा अगाडि नेक्स्ट नेक्स्ट भनेर कमेन्ट गर्नुहोस् त साथीहरू, नेक्स्ट भनेर कमेन्ट गर्नुहोस् त, नेक्स्ट भनेर कमेन्ट गर्नुहोस्। लास्ट क्वेसन तपाईँहरूको स्क्रिनमाथि आइरहेको छ। ल साथीहरू मैले देखाइसकेको छु, विज्ञान र प्रविधिबाट सोधेको क्वेसन हो। बिरालोको वैज्ञानिक नाम तलका मध्ये कुन हो? बिरालोको वैज्ञानिक नाम तलका मध्ये, बिरालोको वैज्ञानिक नाम तलका मध्ये कुन हो भन्ने प्रश्न तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। अप्सन नम्बर क फेलिस डोमेस्टिका, अप्सन नम्बर ख केनिस फेमिलियर्स, अप्सन नम्बर ग बास इन्डिकस र अप्सन नम्बर घ बुबालस बुबालिस भन्ने यो चारवटै क्वेसनको सरी यो अन्तिम प्रश्नको सही आन्सर चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् र यो चारवटै अप्सनको चाहिँ नर्मल नाम पनि कमेन्ट गर्नु होला है साथीहरू। जम्मा 15वटा हुन् भन्नुभएको छ, 15वटा मात्रै बनाइएको छ आज। अलि बिजी बिजी भएर मिल्यो भन्नुभएको छ। कतिवटा मिल्यो साथीहरू? मिल्यो मात्रै कि यति मिल्यो भनेर कमेन्ट गर्नु न। मिल्यो मात्रै के मिल्यो, कुन क्वेसनको आन्सर पो मिल्यो थाहा हुँदैन। घ भन्नुभएको छ, घ भन्नु धार्मिक चाहिँ पार्वतीको बाण हो भन्नुहुन्छ। घ घ घ घ भनेर यत्रो घ लेख्नु भएको छ बाबा, ल यत्रो घ लेख्नु भएको छ। ल ल ल साथीहरू कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। लास्ट क्वेसन हो, अरू क्वेसन पनि लिएर आउनु पर्यो सर भन्नुभएको छ। ल भोलि चाहिँ अलि बढी लिएर आउँछु, आइक्यू पनि मिक्स गरेर लिएर आउँछु। ल क घ घ भन्नुभएको छ। ल धेरैको घ आइरहेछ, धेरैको क आइरहेछ। यसको सही आन्सर यसको साथीहरू फेलिस डोमेस्टिका नै हो। बिरालोको वास्तविक नाम, सरी बिरालोको वैज्ञानिक नाम भनेको यो हो। अनि यो केनिस फेमिलियर्स भन्ने जुन छ यो चाहिँ डगको भनेको कुकुरको, कुकुर प्राय फ्यामिलीसँगै रहन्छ, फेमिलियर्स हुन्छ भनेर बुझ्नुहोस्। अनि चाहिँ यो बास इन्डिकस भनेको गाईको, बास इन्डिकस भनेको गाईको र यो चाहिँ बुबालस अनि चाहिँ बुबालिस भनेको चाहिँ यो चाहिँ भैँसीको चाहिँ यो वैज्ञानिक नाम हो। साथीहरू आज मैले 15वटा क्वेसनहरू मात्रै ल्याएको थिएँ। कतिवटा क्वेसन मिलाउनु भयो, कतिवटा बिगार्नु भयो कमेन्ट गर्नुहोस् त साथीहरू। कतिवटा मिल्यो? के भन्नुहुन्छ? 3टा 30वटा ल्याउनु सर भन्नुभएको छ। ल बिस्तारै कोसिस गर्नेछौँ है साथीहरू क्वेसन बढाउने, तर बिजी पनि बढी नै भइन्छ, त्यो हिसाबले बनाउन भ्याइन्न। ल हामी कोसिस गर्नेछौँ तपाईँहरूका यी सुझाव सल्लाहहरूलाई समेट्ने चाहिँ। ल कतिवटा क्वेसन मिल्यो कमेन्ट गर्नुहोस् त।
सबै मिलाउने पनि हुनुहुन्छ कि बिग्रियो एउटा भन्नुहुन्छ? फ्रकको चाहिँ के हो नि सर भन्नुहुन्छ। भ्यागुताको राना टिग्रेना हो साथीहरू। ल अब भने म आजको क्लासबाट यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको रात शुभ रहोस् भने शुभरात्रि, good night, bye bye, thank you.
ल धन्यवाद सरलाई। अब चाहिँ हाम्रो आजको क्लास सकिसकेको छ। हामी 7 बजे सरी 6 बजेबाट कन्टिन्यू हामी क्लासहरू दिइरहेका थियौँ। अनलाइन क्लास चाहिँ हाम्रो बेलुका 6 to 10 हुन्छ भने फिजिकल क्लास चाहिँ हाम्रो मर्निङ 7 to 10 हुन्छ। साथीहरू, यदि तपाईँहरूलाई अब फिजिकल क्लासको लागि जोडिन चाहनुहुन्छ र नियमित रूपमा क्लासहरू लिन मन छ भने हाम्रो पम्पाज एजुकेसनको अफिस काठमाडौँ बागबजार युनिटी क्याफेको अगाडि भक्तपुर बस पार्कको पारिपट्टि रहेको छ। तपाईँहरू जोडिन सक्नुहुन्छ। र फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू, आजको क्लास कस्तो लाग्यो? जुममा भएको साथीहरू, आजको क्लास कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको कमेन्ट फिडब्याक पनि सुन्न चाहन्छौँ, कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ कि नै। यदि राम्रो लागेको छैन भने हामी यो बन्द गर्छौँ, राम्रो लागेको छ भने कन्टिन्यू दिन्छौँ होइन। तपाईँहरूकै फिडब्याक अनुसार नै हामी।